एकदम गाउँघर पनि रमाइलो। साइमन। हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानल अन्जु ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। र आजको दिनभरिमा के के हुनेछ हजुरहरू माझ ल्याउने छु, सो हेर्दै गर्नुहोस् होला मेरो भिडियो। र आज चाहिँ मर्निङको चाहिँ यस्तो भइरहेछ मौसम है, धुम्म भइरहेछ। अब चाहिँ म चाहिँ जाँदैछु बारीमा है, भने चाहिँ म चाहिँ जाँदैछु बारीमा है ढुङ्गा निकाल्नु। ढुङ्गा निकाल्नुपर्छ बिहानै, मिस्त्री आउँछ दिउँसो है, के गर्नु, ढुङ्गा नपुगेर बिजोग छ साथीहरू। अब ढुङ्गा एकजना बोक्ने एकजना निकाल्ने, अब नत्र काम रोकिहाल्छ फेरि है। सो हेर्दै गर्नुहोस्, यस्तो बाटो जाँदैछु म चाहिँ। अप्ठ्यारो त्यहाँ निकाल्नु, यो पनि अलिक बाटो बनाउनुपर्छ होला हौ। त्यो निकाल्ने ढुङ्गा चाहिँ चप्पल लाएर आएछु नि त मैले त। आइया दुख्यो, मसिनो मसिनो त म पनि बोक्छु नि। तपाईँ अलिक निकाल्दै गर्नु, म एउटा दुइटा पुऱ्याएर आउँ कि सक्छु होला हौ डोकोमा त। हालेर लाँदै गर्छु ल, तपाईँले निकाल्दै गर्दा हामी त सक्दैन रहेछ ढुङ्गा बोक्नु साथीहरू। दुई खेप पुऱ्याइदिएको कि झन्डै मऱ्यो म त, हतु भयो। हामीले चाहिँ आँट नगरौँ भने चाहिँ यस्तो ढुङ्गा चाहिँ कत्रो कत्रो छ है। मैले त मसिनो भयो यस्तो बोकेको र पनि साह्रो पऱ्यो। दुई खेप चाहिँ लगाइदिएँ है, त्यहाँदेखि चाहिँ म सक्दिनँ, बरु निकालिदिन्छु भनेर चाहिँ यहाँनिर निकाल्नै बसेँ। माथि उकालो नेभाएर फेर्दा चाहिँ साह्रो पऱ्यो, झन्डै मऱ्यो म त, दुई ट्रिप भयो है। यहाँ निकाल्दैछु माथि चाहिँ साथीहरू धोक्रे रहेछ है, सबैले धोक्रे बिजी होला भन्छ नि हाततिर, यस्तो हुन्छ। यहाँबाट चाहिँ किरा निस्किएर पनि पुतली भएर गइसकेको रहेछ है। कत्रो ठुलो हेर्नुहोस् न, अम्बो। यसको जुस चाहिँ एकदम डेन्जर हो। तपाईँहरूले पनि घाँस दाउरा गर्दाखेरि नै देख्नुभयो भने चाहिँ नपक्रिनु होला। यस्तो चाहिँ अम्लाहरू सबै बाङ्गिन्छ, क्या डरलाग्दो हेर्नुहोस् त। हाम्रो टमाटर बारी ड्याम्मै फुल्नु सुरु भएको छ है, ऊ परसम्म। आज चाहिँ मौसम पनि धुम्म धुम्म भइरहेछ साथीहरू, कतै पानी आइहाल्ला जस्तै खालको भइरहेछ। हिजो त खुल्ला भएको थियो है। मुन्टा टिप्नुपर्छ साथीहरू, सब्जी त छैन केही पनि। के भएको यस्तो फर्सीहरू पनि, फर्सी बारीमा मुन्टा चाहिँ के भएको होला यस्तो सबै टुप्पा खाएर छैन रहेछ यहाँ त। मुन्टा चाहिँ छैन त्यस्तो बेसी चाहिँ है, तलकोमा छ कि। सब्जी खोज्नु गएको साथीहरू है, यहाँ चाहिँ फर्सीको मुन्टा छ नि त, यहाँ फर्सीको मुन्टा के भएको योपालिको मुन्टाहरू त्यस्तो हुन्छ त, राम्रै छैन रहेछ, छैन रहेछ साथीहरू मुन्टा त। मौरी कराएको सुन्नुहोस् है यहीँ पुरा। यति पाएँ साथीहरू, यो मिसाई खानु चाहिँ हुन्छ, छैन। कटा लाग्नु पनि सुरु भयो चाहिँ, फर्सी चाहिँ त्यस्तो फैलिएको छैन, तर पनि गट्टा लाग्नु थालेछ साथीहरू। यहीँ तातो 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 चिसो पनि पुरा हेर्दैछु नि म त यहाँ।
यो ढाडमा हेर न, त्यो चिसो है, तातो चिसो त ढाडमा हेर, ढाड।
यहाँ ढाडमा चाहिँ लडेर चाहिँ नि, हिजो उयसमा लडेर चाहिँ यस्तो भएको छ साथीहरू, हेर्नुहोस् है यहीँ। ए लडेर यहीँ यस्तो बनाइराखेको छ गाउँले जिन्दगीको हालत। पिल्छे भए पनि बलुवा त बोक्नै पर्यो, बिचराको बिजोग छ ए साथीहरू है, के गर्नु। आज चाहिँ यो चाहिँ गएको 10 वर्षको सुई हान्नु मजा आउँछ अब है। बाख्रालाई घाँस के चाहियो भन्, यिनीहरूलाई घाँस हाल्ने टाइम भयो, घाँस चाहिँ यहाँ छ। अब चाहिँ म हालिदिने यिनीहरूलाई। ल बाख्रालाई यो चाहिँ 12 बजीको रुमहरू पनि सनाक्सिनी बनाइसकेँ। अब चाहिँ फेरि आज पनि मेरो चाहिँ खाना पकाउने ड्युटी है। खानामा पकाउनु आँटेको छु मुङ्गी दाल। मुङ्गी दाल भिजाइराखेको छु, यहाँ चामल भिजाइराखेको छु। अब चाहिँ दाल पनि टेकाइदिएँ है। आज पनि पाकेको करेला छ सब्जी चाहिँ। अन्डा बजिसक्यो, नानीहरू आउँदैछ स्कुलबाट, यहाँ आइपुग्यो। हाम्रो भाइ चाहिँ ऊ पछाडि छ यहाँनिर कुद्दैछ। अन्डा पनि पाक्यो। भाइ
उयो के अरे खाइल गाइज मुस्की दाल।
गाइस, हिजो त मासु थियो त, आज त अन्डा रहेछ।
पस्किदिन मिठो भएछ
एकदम टेस्टी।
नुन। यो चाहिँ मुङको दाल है, मुङको दाल। बाबा राम्रै हुँदैछ, पूजा ढिलो सकिन्छ नि त है, ढिलो सकिन्छ होइन। बहिनी आउँदैन अझै सुई लाउनु गएको, भोकले टाट भयो होला बहिनी पनि भोकले टाट भयो होला।
के
10 वर्ष
किन?
अन्त लाउनु पर्यो नि 10 वर्षमा त सुई।
हो।
आएर
अरू गाउँ पनि यस्तै सोसियल कामहरू चाहिएको छ भने कमेन्ट गर्नु होइन, यसो भन्नु रन्जुलाई होइन, म आइदिइहाल्छु।
गएको ल गाइस, म चाहिँ ढुङ्गा बोक्नु। अबुई
हुन्छ ढोको बोकेर है
अबुई फेरि गएको है ढुङ्गा बोक्नु अबुई।
सघाउँदैछ साइमनलाई। किन चढेको त्यहीँ आऊ?
अब दुईटा अन्डा खाएको त निकाल्नु पर्यो नि, अब सघाउनु परेन नि। गर्छ हो साँच्ची नै।
के गर्नुपर्छ?
सोसियल गर्दाखेरि पनि पैसाको कुरा गर्छ
अहिले चाहिँ एकदम गरमले मार्नु आँटिसक्यो। अब चाहिँ मेरो ड्युटी छ यहाँनिर फुलबारी वरिपरि सफा गर्ने है। घामले हेरिनसक यस्तो झार पलाइराखेको छ हेर्नुहोस् है। हो यहाँदेखि चाहिँ अब म सफा गर्नु आँटेको साथीहरू। घामले त सफा गर्नु नदेला जस्तो छ। यहाँ चाहिँ अलिकति गरिसकेँ भित्ता है यहाँ छ, यता चाहिँ अहिले गर्नु पऱ्यो, पुरा घाम छ कि पर गर्दैछु। एकदम घाम पनि केही लाग्नु थाल्यो। म कस्तो डरलाग्दो हेर्ने हेर्नुहोस्, आकाश यति साह्रो खुल्ला छ, बादल हेरिहाल्नुहोस् क्या दामी बसिरहेको छ।
गर्छ हो। यसमा चाहिँ आरसिसी प्लम।
आजको चाहिँ सक्यो,
अब यो त सकेको सोसियल वर्क हाम्रो सकेको।
कस्तो दामी भयो है साथीहरू। वाल चाहिँ मजाको बनाइदिएको छ।
अझै ढुङ्गा काटेर गरौँ भनेको मानेन हो, अब टाइम छैन, बर्खा लाग्यो भन्यो, अब के गर्नु अब।
साइमन भाइले चाहिँ वाल पनि चटक्कै गरिदिइराख्नु भयो है। र मेरो फुलहरू पनि सजाइदिइहालेँ मैले, फुल राख्ने जग्गै थिएन, यहाँनिर फुल पनि राखिदिएँ साथीहरू है। चटक्कै भइहाल्यो घरमासतिर पनि हाम्रो। यो चाहिँ इम्पोर्टेन्टै थियो हाम्रो गर्नुपर्ने है, गऱ्यौँ भने चाहिँ रात पनि पर्यो है। एकदम रात इभिनिङ मौसम चाहिँ यस्तो भइरहेछ है एकदमै। अब चाहिँ घाम पनि डुबिसकेको छ है। यति भन्दै आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु। हजुरहरू माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला।